होइन? त्यो भएको कारणले गर्दाखेरि तपाईँको किर्तिपुरमा 30% मत त्यो भयङ्कर खस्या, त्यो चाहिँ नट जोक। र अर्को कुरो म तपाईँलाई भन्छु, त्यहाँको दुईजना मात्रै मत, जस्तै त्यहाँ कबिरजी र हाम्रो राजमान मानव, अनि स्वतन्त्र मध्येमा सबभन्दा उत्कृष्ट को देख्यो? राजमान मानव देख्यो नि त। किनभने कबिरजीको 13,000 साढे समथिङ आएको छ, दिनेश अधिकारीजीको 13,900 समथिङ आएको छ, राजमान मानवजीको चाहिँ 2036 मत आएको छ।
1300।
अनि त्यसमध्येमा स्वतन्त्र उत्कृष्ट त राजमान मानवजी देखियो।
देखियो।
राजमान मानव र कबिर मात्रै त्यहाँको ठाउँमा आइदिएको थियो भने नि, अनि तपाईँको चाहिँ अहिलेको चाहिँ क्याटेगोरीमा हेर्दाखेरि किर्तिपुरमा उहाँ आए, होइन, जनविद्रोह जनआन्दोलन। अब तपाईँको चाहिँ संसारमा धेरैभन्दा धेरै मान्छे उठ्यो भने 5%, 10%, 15%भन्दा मान्छे बढी क्रान्तिमा उठेको इतिहासमै छैन कि, त्यो संसारको इतिहासमै छैन, त्यो इतिहासमै छैन है।
इतिहासमै छैन, इतिहासैमा छैन।
तर यो किर्तिपुरमा एउटा स्वतन्त्रको लहर चाहिँ 30% देख्यो क्या, यो not a joke, यो जोकै होइन होइन।
देखियो। हो है,
यसलाई चाहिँ अब कसरी अर्गनाइज गर्ने भन्ने कुरा चाहिँ यहाँको देशभक्तिहरूले सोच्ने कुरा हो होइन।
हो।
तर 30% त्यहाँको जनता उठ्नु भनेको not a joke है।
तर खास त्यो 30% एकातिर जाने हो भने त जित पनि निकालिरहेछ नि त उसले त।
अब त्यसमा तपाईँलाई आउँदैछु, त्यो 30% जानै पर्दैन त, त्यो धेरै त्यो 30% एक भएको भने किर्तिपुरमा 2/3 बहुमतले जित्थ्यो।
ए पर्दैन।
है आङदाम्बे भन्थे त्यहाँ होइन, यहाँ चाहिँ अब जोजोलाप्पा तारेमाम भन्थे होइन। अनि फरक दोस्रो, अर्को तेस्रो चाहिँ खानपानै फरक, पूर्वको फरक, यहाँ नेवारी आइटम होइन, नेवारहरूकै स्पेसल चाहिँ नेवारी आइटम।
खानपान फरक।
अनि अर्को चाहिँ जनजीवनको बुझाइको स्तर पनि फरक।
हो। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानलमा। आज हाम्रो पहिलोचोटि हाम्रो आर्यन सरलाई मैले चाहिँ नि मेरो युट्युब च्यानलमा लिएर आएको छु र स्वागत छ आर्यनजी तपाईँलाई समीर तामाङ ड्रास्टिक भ्लगमा।
आर्यनजी ल नमस्कार, धन्यवाद समीरजीलाई पनि।
के छ त अनि नयाँ नौलो? अब चुनाव सकियो होइन, आज यही सन्दर्भलाई लिएर नै अलिकति हामी गफ पनि गर्नेछौँ। कति दिन भयो खट्नुभयो जम्मा तपाईँ?
म त यो खटेको त अब जिन्दगी नै देशको लागि भनेर सम्पेको हिसाबै गर्दिनँ हौ समीरजी, यो त हिसाबै हुँदैन।
होइन, यहाँ चुनावमा चाहिँ कति खट्नु? यस 25-30 एक महिनाभन्दा बेसी तपाईँहरू खट्नुभयो निरन्तर।
म चाहिँ 20-22 दिन जति खट्यो होला हौ, 22 दिन जति खट्यो होला।
ए 20-22 दिन खट्नुभयो।
यो चुनाव होइन, अलिक बढी खट्यो, चुनाव पनि खट्यो नि त, खटियो झन् 25 दिन जति खटियो होला।
अलिक बस त्यही त, चुनाव पनि खट्नुभयो नि त।
हाम्रो ललितजी अलिक बढी खट्नुभयो, मभन्दा एक हप्ता बढी खट्नुभयो।
हो। जस्तो अब नि आर्यनजी, अब तपाईँ हामी इलाममा पनि बडो मजाले सँगै बसेर खटियो त्यहाँनिर है।
हजुर सँगै बस्यो होइन।
अब त्यहाँ पनि अन्तिमसम्म नै हामीहरू त्यहाँ पनि हामी चुनावमा होमियौँ, अब यहाँ पनि हामी त्यसरी नै होमियौँ होइन।
हजुर
इभन तपाईँको चाहिँ नि कस्तो खासमा जस्तो इलाम र यहाँको सन्दर्भमा चाहिँ के फरक पाउनुभयो क्या तपाईँले?
पहिलो नम्बरमा भौगोलिक फरक है।
हो
इलाममा चाहिँ एउटा घर माथि डाँडामा हुन्थ्यो, एउटा घर तल्लो डाँडामा होइन। यहाँ चाहिँ अब यता सबै घरै घर, त्यो कारणले गर्दा पहिलो नम्बरमा भौगोलिक भिन्नता, दोस्रो नम्बरमा सांस्कृतिक भिन्नता।
घरै घर। हो हो।
सेवा है आङदाम्बे भन्थे त्यहाँ होइन, यहाँ चाहिँ अब जोजोलाप्पा तारेमाम भन्थे होइन। अनि फरक दोस्रो, अर्को तेस्रो चाहिँ खानपानै फरक, पूर्वको फरक, यहाँ नेवारी आइटम होइन, नेवारहरूकै स्पेसल चाहिँ नेवारी आइटम।
खानपान फरक। हो
अनि अर्को चाहिँ जनजीवनको बुझाइको स्तर पनि फरक होइन, स्तर फरक।
हो
अब यहाँ अनि अर्को कुरो चाहिँ अब त्यहाँ चाहिँ सञ्चार माध्यमको चाहिँ पहुँच नभएको ठाउँ इलाम चाहिँ सञ्चार माध्यमको चाहिँ एकदम कम थिएन त, थियो अलिक कम पहुँच भएको क्षेत्र।
हो। कम
अब यहाँ चाहिँ त्यो थिएन, सबै ठाउँ सञ्चार माध्यम सेवा सुविधा सबै राम्रो, अनि रोडहरू भेहिकलहरू पनि राम्रो चल्ने, सबै राम्रो भनौँ न।
थिएन। हो
यो कुराहरू चाहिँ के भन्ने, अब यो बाहिरी कुराहरू हुन्, सामान्य कुराहरू हुन्। अरू कुरो चाहिँ अब राजनीतिक चेतनाको हिसाबले चाहिँ हेर्दाखेरि उस्ता उस्तै हो नेपालको राजनीति, अब कहाँ चाहिँ अब भएको छ र होइन।
है।
अब सधैँभरि हामीले भन्ने गरेका छौँ चाहिँ नेपालमा विकसित मुलुकमा चाहिँ एजेन्डालाई चाहिँ हेरेर चाहिँ मतदान गरिन्छ।
हो
जस्तै तपाईँले मैले के के जनतासँग एजेन्डा आज मैले प्रस्तुत गरेको छु होइन, अनि त्यो मलाई अब 5 वर्षपछि म अहिले इलेक्टेड भएर गएँ भने 5 वर्षपछि मैले जनतासँग गरेको प्रतिबद्धता जुन एजेन्डाहरू थियो नि त्यो काम भयो कि भएन, फेरि त्यसलाई तपाईँको चाहिँ रिप्ले गरेर हेरिन्छ क्या त्यसलाई होइन, फेरि हेरिन्छ।
हो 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 हो।
तर नेपालमा चाहिँ हेर्दैन, हिजो उसले के बोलेको थियो त्यो हेर्दैन, मतलब भएन।
ए मतलब भएन।
अनि आज पनि के बोलेको थियो त्यो पनि कुरा मतलब भएन क्या, एजेन्डामा मतलब भएन, एजेन्डासँग खास मतलब रहँदैन क्या।
हो भएन। हो
यहाँ चाहिँ केसँग मतलब रहन्छ भन्दाखेरि तिनले कति खर्च गर्यो पहिलो नम्बरमा, दोस्रो नम्बर उसको लुवाइ खुवाइ कति स्मार्ट छ, कति क्वालिटी छ होइन, कति चाहिँ अब चाहिँ स्मार्ट छ।
हो
तेस्रो नम्बरमा उसको वरिपरि कति चाकरीपनहरू छन् गर्ने होइन।
छन्।
चौथो नम्बरमा उसले कति गफ हान्नु सक्छ, चिप्ले कुरा गर्नु सक्छ। यी कुराहरू चाहिँ हाम्रो नेपाली पुरै, मैले किर्तिपुरको मात्रै भनेको होइन, नेपालको एक ठुलो समस्या, नेपाल पछि पर्नुको कारण यो पनि हो होइन।
जस्तो हामी यहाँ धेरैजनाले नेतालाई दोष दिन्छौँ होइन, तर नेताको भन्दा पनि बेसी त मैले त्यही भएर अहिले मैले नेतालाई गाली गर्न पनि छोडेको कारण पनि त्यही हो होइन।
हजुर।
अब हाम्रो चाहिँ नि के अरे हाम्रो यो के अरे नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ नि अब गगन थापाज्यूले नेता अहिले माननीयज्यू हुनुहुन्छ होइन, उहाँले आएर यति गफ दिनुभयो कि अब त्यो गफ सुनिरहँदाखेरि एउटा चिज चाहिँ आज हामीले एनालाइसिस गरेको थियौँ कि हाम्रो राजमान मानवज्यूसँग, मेरो अगाडिको यहाँ इन्टरभ्यू पनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ।
हजुर।
उहाँले के भन्नुभयो भने काङ्ग्रेस हारेको भन्नुभयो क्या, करिब उहाँले 3800 मत गुमाउनु भनेको त पहिलाको भन्दा 3800 मत हो, उहाँ प्रथम भएकै हो। तर के देखियो त भन्दाखेरि परिवर्तन चाहनेमा मतहरू धेरै देखियो। अब 9400 समथिङ लिएर जितेको अहिले तपाईँको 5300 कतिमा खुम्चिनु पऱ्यो नि त।
5334 लिएर चाहिँ जित्यो।
34 ल्याएर जित्नु भनेको चाहिँ मतलब त जनता त परिवर्तन चाहेको रहेछ भन्ने खालको त्यो खालको सिनेरियो चाहिँ चल्दैछ भन्ने चाहिँ एक खालको देखियो नि त, देखिँदा त होइन र कि कस्तो यो चिजलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नु? सबै पार्टीको मत घटेर गयो।
मैले यसमा यस्तो छ, त्यहाँ पहिला 31,000 जम्मा मतदाता पहिला 26,000 समथिङ कति खसेको र यसपालि 21,333 कति मत खसेको थियो त्यो जम्मा किर्तिपुरमा मत पनि घट्यो।
मत पनि घट्यो।
अर्को नम्बर नेपाली काङ्ग्रेसले 5334 मत लिएर चाहिँ उनी विजय भएको छन् होइन।
विजय।
मत पनि घट्यो, सो घट्यो, त्यो ठिकै हो र त्यसमा केही तपाईँको परिवर्तनशील त छ। अनि त्यसमा मैले आज हिजोदेखि रिसर्च गरिरहेको छु, नेपालको जुन चाहिँ 41वटा ठाउँमा, यहाँ मात्रै होइन, 41वटा ठाउँमा मैले रिसर्च गरिरहेको छु होइन। त्यो 41वटा ठाउँमा जहाँ जहाँ अलिक मिडिया र सञ्चार माध्यमको चाहिँ पाउच छ नि, त्यो ठाउँमा चाहिँ स्वतन्त्रको मत राम्रै आएको छ क्या, स्वतन्त्रको मत राम्रै आएको छ। तर अलिक दुर्गम जस्तै दैलेखतिर पश्चिमतिर झन् कति ठाउँमा त माओवादीको उम्मेदवार थिएन हेर्नुहोस् न, कतिवटा राष्ट्रिय पार्टीको उम्मेदवार त्यहाँ उम्मेदवार रहेनछ क्या त्यहाँ होइन, त्यहाँ स्वतः जिते जस्तो क्या त्यहाँ त्यस्तो होइन।
ए त्यतिकै एउटाले त चुनावै नलडी जितेको थियो नि त एक ठाउँमा।
तिन ठाउँ हो त्यस्तो, तिन ठाउँ हो त्यो, कतिवटा बाहिर आएन, जम्मा 44 ठाउँमा 41 ठाउँमा चाहिँ मतदान भयो।
ए तिन ठाउँमा। ए
अनि त्यो जहाँ तपाईँको बाहिर चाहिँ सञ्चार माध्यमको चाहिँ सोसल मिडियाको चाहिँ कम छ, त्यहाँ त स्वतन्त्रको चाहिँ पक्षमा एक भोट पनि छैन, कति ठाउँमा एक भोट पनि छैन।
है एक भोट पनि छैन।
तर किर्तिपुरको सवालमा र नेपालमा चाहिँ जहाँ सञ्चार माध्यमको चाहिँ आज सोसल मिडियाको चाहिँ पाउच छ, त्यो सूचना हो नि त, सूचनाको चाहिँ जहाँ चाहिँ पाउच छ त्यहाँ चाहिँ के छ भन्दाखेरि स्वतन्त्र राम्रो मत आएको छ। अब किर्तिपुरको सवालमा थोरै सङ्चय गर्दै गर्दाखेरि चाहिँ स्वतन्त्र अब हेर्नुहोस् न, समस्या के त्यहाँ हाम्रो एउटा कुरो चाहिँ के भने कि नेपालमा त्यो किर्तिपुरको जनता गल्ती होइन, कुनै पनि हालतमा गल्ती हुँदै होइन, त्यहाँ चाहिँ उम्मेदवारको गल्ती हो है।
गल्ती होइन।
त्यत्रो शक्तिशाली पार्टी जो चाहिँ 2006 सालदेखि प्रत्यक्ष यो राज्य सत्ताको वरिपरि घुमेर आएको छ अथवा राज्य सत्ताको चलेर आएको छ, अभ्यास छ होइन, त्यत्रो शक्तिशाली पार्टीहरूको उम्मेदवार चाहिँ 9जना हुनुपर्ने होइन होइन, अनि स्वतन्त्रको उम्मेदवार चाहिँ 11जना हुनुपर्ने, यो लाजमर्दो कुरो होइन होइन। फेरि जित्नु कसरी पनि जित्दैन हेर्नुहोस्। त्यसमध्येमा 11जना मध्येमा मेरो डिपली एनालाइसिस है, जम्मा तपाईँको पार्टीहरूको 9वटा पार्टीको तपाईँको चाहिँ पक्षमा किर्तिपुरमा 14,000 समथिङ, 14,676 मत समथिङ मत खसिएको छ टोटल 9वटा पार्टीको तर्फबाट, पार्टीप्रति अथवा पार्टीको तर्फबाट होइन।
पार्टीहरूको सब तर्फबाट।
र स्वतन्त्रको पक्षमा 5091 समथिङ मत छ भनेको तपाईँको 21,000 मत खस्दै गर्दाखेरि जम्मा जम्मी तपाईँको चाहिँ 30% मत होइन तपाईँको चाहिँ पार्टीको चाहिँ पक्षमा खसिएको छ क्या, सरी के स्वतन्त्रको पक्षमा।
मत झऱ्यो। स्वतन्त्र पक्षमा।
अनि तपाईँले म के भन्छु भने संसारमै तपाईँले हेर्नुहुन्छ भने परिवर्तन अथवा चाहिँ एउटा रेभोल्युसन, एउटा क्रान्तिको नेतृत्व गर्ने जनसङ्ख्या भनेको 3% हो।
3%ले
3%ले क्रान्ति सुरु गर्छ संसारमै।
संसारमै।
3% तपाईँको जनता जब ओर्लिन्छ नि त्यो देशमा सत्ता पल्ट्यो भन्दा हुन्छ है।
पल्ट्यो पल्ट्यो। इक्जाम्पलको लागि तपाईँको 1 लाख मान्छे छ यदि कुनै ठाउँमा भने ती
30,000 मान्छे त्यहाँ चाहिँ क्रान्ति सुरु गर्यो भने ठ्याक्कै सत्ता पल्टाइन्छ।
होइन, होइन, 1 लाखमा 3000, 3% भनेको।
सरी, हो, 3000,
3000, 2 लाख भनेको धरानको सन्दर्भमा 2000। मैले एउटा चिज भनेको थिएँ क्या, 1% मान्छेले पनि अझ राम्ररी बुझेको छैन यसमा, मतलब होला समर्थन अलग अलग कुरो, तर बाई हार्टली के अरे त्यो भने नि, जस्तै धरानमा 2 लाख मान्छे छन्, 2 लाखको श्रमदान गर्ने कति हुन्छ? 1% भनेको 2000 हो।
1% 1000, 2000 भन्ने, 2000।
ल 2000 मान्छे आयो भने कहाँ काम गर्ने होइन? त त्यति नहुँदा पनि त त्यत्रो परिवर्तन आइरहेछ भनेपछि तपाईँले भने जस्तै 3%ले त साँच्चै नै रेभोल्युसन ल्याउने नै हो, सत्तै पल्टाइदिन्छ हो।
हो, रेभोल्युसन त्यो सत्तै पल्टाइन्छ क्या। त्यो चाहिँ संसारको चाहिँ तथ्याङ्कहरूभित्र देखिन्छ होइन।
हो हो, तर सक्रिय हुनु पर्यो, त्यो चाहिँ एक्टिभ चाहिँ हुनु पर्यो फेरि।
र बढी से बढी त्यो चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि म मर्छु पनि मार्छु पनि भन्ने खालको हुनु पऱ्यो होइन। अनि सत्ता पल्टिन्छ नि, त्यो त पल्टिँदैन नि।
सत्ता पल्ट्यो। हो
अनि तपाईँको नेपालकै सन्दर्भमा पनि 62-63को जनक्रान्ति र जनआन्दोलन दुईवटा भएको हो नि त, जनविद्रोह र जनआन्दोलन होइन।
हो हो हो, जनआन्दोलन। हो,
जनविद्रोहमा त जम्मा जम्मा तपाईँको चाहिँ अब प्रचण्डको चाहिँ ले त धेरै भन्छन्, तर भित्री रूपमा बुझ्दाखेरि अन्तिम अन्तिममा आउँदाखेरि 4000 सेना हो, 4000 सेना हो।
कति हजार सेना? हो, 4000 सेना। हो,
अनि 20,000 तपाईँको चाहिँ फिजिकल्ली लड्नु सक्ने जम्मा 24,000 हो होइन।
24,000 जम्मा, 24,000 सेनाले तहल्का पिटिदियो।
अनि तहल्का होइन। त्यसमा पनि तपाईँको चाहिँ अन्तिम अन्तिम हुँदाखेरि प्रचण्ड सकिसकेको थियो नि, अब चाहिँ सकिसकेको थियो।
हो, सकिसकेको थियो।
अब त्यो आफ्नो डरले सेफ ल्यान्डिङ गरे हो।
सेफ ल्यान्डिङ होइन होइन,
जनविद्रोह जितेको होइन नि त, ऊ त यस्तो हुन्छ। क्रान्ति गरिसकेपछि के हुन्छ भने चारवटा तपाईँको चाहिँ त्यसको चाहिँ के भन्ने अध्यायहरू हुन्छ।
अध्याय हुन्छ।
राज्यले गर्ने पनि त्यही चारवटा सूत्र प्रयोग गर्ने हो।
हो हो भनेर
पहिलो उसलाई बहिष्कार गर्ने, यो गलत हो, यी खराब हुन्, त्यो चाहिँ बौद्धिक विद्रोह होइन, बौद्धिक बहिष्कार, यो खराब भनेपछि अब के हुन्छ, जनता त्योपट्टि जाँदैन नि त।
त्यसलाई नकार्न, खराब भनेर जाँदैन।
त्यो राज्यको पहिलो पोलिसी हो। दोस्रो भने चाहिँ उसले के गर्छ भन्दाखेरि उसले बोलाउँछ क्या वार्ता, हजुरले के गरिदिनु पर्यो हजुर होइन, वार्ता बोलाउँछ होइन।
बोलाउँछ वार्ता।
अनि त्यो हुँदा पनि तपाईँको भयो भने तेस्रो चाहिँ तपाईँको चाहिँ सरी दोस्रो दबाउँछ उसलाई, सरी है दबाउँछ, मैले उल्टो भन्छु, दबाउँछ, पुरा उसलाई थिच्छ, पेल्छ,
दबाउँछ। पहिला गलत हो भन्दा पनि उसले टेरेन, लायक लायक गर्यो, अब उसलाई पेल्छ, दबाउँछ, दण्ड भनेको लडाइँ गर्न थाल्ने, कुट्नु पिट्ने मारामार गर्न थाल्ने।
उसले के अरे लायो लायो गऱ्यो, अनि उसलाई दबाउँछ, अब त्यसलाई चाहिँ भौतिक दण्ड दिन्छ क्या, भौतिक लडाइँ कुट्नु पिट्ने दबाउन थाल्छ होइन। अनि तेस्रो सूत्र भने के भने उसले सम्झौता गर्छ, बोलाएर उसले अब दबाउँदा पनि सकेन, कुट्दा पनि सकेन, पेल्दा पनि सकेन, अनि उसलाई बोलाउने, सम्झौता गर्ने, ए हजुर तपाईँ त बोलाउ ल चाहिँ तपाईँ हामी त मिलेर जानुपर्छ, देश हाम्रो, वार्ता बसौँ भन्छ होइन।
ए सम्झौता गर्छ। त्यो भएपछि झगडा दुनियाँ। सम्झौता, वार्तामा बसौँ।
अनि त्यो गर्दा पनि सकेन भने के हुन्छ भन्दाखेरि राज्य भाग्छ,
भाग्छ भाग्छ, भाग्यो नेपाल।
शासक भाग्छ। तपाईँको हिजो श्रीलङ्कामा देख्नुभयो नि होइन, अब नेपालको इतिहास 2007 सालमा राणाहरू भाग्या हो नि, हो नि, अब राजामा जङ्गलमा छ नि, भाग्या हो नि होइन, हो।
अहिले नागार्जुन त जङ्गलमा पुग्यो अहिले,
त्यो चौथो उसको सूत्र भने ऊ भाग्ने, आत्मसमर्पण गर्ने, भाग्ने।
भाग्ने भाग्ने
अब तपाईँको चाहिँ प्रचण्ड चाहिँ कुन तहको भन्दाखेरि आफू सिद्धिने भएर ऊ चाहिँ सम्झौतामा आएको क्या, सम्झौतामा आएर जनआन्दोलनको नेतृत्व गरे हो।
सम्झौतामा आयो,
जे भए पनि शासक भागे, त्यो चाहिँ को जनविद्रोहले जनतालाई सचेत र सजग बनाए, क्रान्तिकारी बनाए, जनआन्दोलनले राजा फर्के, यहाँको शासक फर्के होइन।
सचेत गरायो। हो हो, जस्तो यो अहिलेको हेर्ने भन्दा जस्तो अहिले तपाईँले भनेको हो हो
त्यही भएर म त्यहाँ आउँदैछु, अलिकति कुरा बाजिन्छ, म सरी आउँदैछु। अनि तपाईँको चाहिँ अहिलेको चाहिँ क्याटेगोरीमा हेर्दाखेरि किर्तिपुरमा म आएँ होइन, जनविद्रोह जनआन्दोलन। अब तपाईँको चाहिँ संसारमा धेरैभन्दा धेरै मान्छे उठ्यो भने 5%, 10%, 15%भन्दा मान्छे बढी क्रान्तिमा उठेको इतिहासमै छैन क्या, त्यो संसारको इतिहासमै छैन त्यो है, इतिहासमै छैन है।
इतिहासमै छैन, इतिहासैमा छैन।
तर यो किर्तिपुरमा एउटा स्वतन्त्रको लहर चाहिँ 30% देखियो क्या, यो not a joke, यो जोकै होइन होइन।
देखियो। हो हो है,
यसलाई चाहिँ अब कसरी अर्गनाइज गर्ने भन्ने कुरा चाहिँ यहाँको देशभक्तिहरूले सोच्ने कुरा हो होइन।
हो हो।
तर 30% त्यहाँको जनता उठ्नु भनेको not a joke है।
तर खास त्यो 30% एकातिर जाने हो भने त जित पनि निकालिरहेछ नि त उसले त।
अब त्यसमा तपाईँलाई आउँदैछु, त्यो 30% जानै पर्दैन त, त्यो धेरै त्यो 30% एक भएको भने किर्तिपुरमा 2/3 बहुमतले जित्थ्यो है।
ए पर्दैन। हो फेरि हो सही।
म त्यहाँ आउँदैछु, कसरी त्यो म तपाईँलाई भन्छु। जस्तै चाहिँ त्यसमा 11जना उम्मेदवार भयो होइन, त्यसमध्येमा 2जना मात्रै एकता भइदिएको थियो नि, जस्तै राजमानजी अथवा चाहिँ इभन त्यहाँ त्यसमध्येमा सर्वोत्कृष्ट एकजना छानेर चाहिँ तपाईँको चाहिँ दुईवटा उम्मेदवार अलिकति बढी, एकजनाको 1300 समथिङ आएको छ, एकजना 900 आएको छ, एकजनाको 2036 मत आएको छ होइन। त्यसमा तपाईँको चाहिँ दुईजना मात्रै एक भइदिएको थियो भने नि बहुमतले जित्यो। अब कसरी म तपाईँलाई भन्छु, अब तपाईँको चुनाव चिन्ह प्रचार गर्नको लागि उसँग 8 दिन समय हुन्छ, छाप्दा छाप्दा एक दिन गइहाल्छ, एक दिन दुई दिन 6 दिन, 6 दिन मानौँ होइन, छाप्दै गर्दा गर्दा 6 दिन गइहाल्छ होइन।
क्या 7 दिन 6 दिन 6 दिन
अनि त्यसमा पनि रात काट्नुहोस् होइन, जम्मा 3 दिन हेर्नुहोस्।
3 दिन
अब 3 दिनमा चुनाव चिन्ह तपाईँको कम्तीमा 3 दिनमा चुनाव चिन्ह स्वतन्त्रको चाहिँ कतिजना 11 चुनाव थियो नि त, 11 चुनाव चिन्ह 3 दिनमा प्रचार गर्दा पनि होइन, 12 12 24 दिन अझ 72 घन्टा भनौँ न, 72 घन्टामा चुनाव चिन्ह तपाईँको चाहिँ 11 किसिमको चुनाव चिन्ह प्रचार गर्दा पनि 30% मत स्वतन्त्रको पक्षमा खस्नु भनेको नि यो जोक होइन।
11 दिन यो त जित जस्तो देखियो
हो, नेपालमा यसको मतलब नेपालमा ठुलो नागरिकहरूले परिवर्तन क्रान्ति चाहेको छ, तर यसको नेतृत्व कसले गर्छ त्यो चाहिँ फरक छ।
चाहेको छ। हो
हेर्नुहोस्, त्यो नेतृत्व कसले गर्छ, यो माटोमा जन्मेको छ कि छैन भन्ने कुरा हो। त्यो युग, यो तपाईँको लिडर भनेको नि त्यो फ्यात्त फ्यात्त मान्छे जन्मेको जन्मिँदैन क्या, त्यो चाहिँ एउटा युगमा जन्मिन्छ, एउटा समयमा जन्मिन्छ, एउटा अवधिमा जन्मिन्छ, एउटा अध्यायमा जन्मिन्छ क्या लिडर भनेको चाहिँ होइन।
है
त्यो भएको कारणले गर्दाखेरि तपाईँको किर्तिपुरमा 30% मत त्यो भयङ्कर खसिया, त्यो चाहिँ नराम्रो। र अर्को कुरो म तपाईँलाई भन्छु, त्यहाँको दुईजना मध्ये जस्तै त्यहाँ कवीरजी र हाम्रो राजमान मानव, अनि स्वतन्त्र मध्येमा सबभन्दा उत्कृष्ट को देख्यो? राजमान मानव देख्यो नि त।
हो
किनभने कवीरजीको 13,000 साढे समथिङ आएको छ, दिनेश अधिकारीजीको 13,900 समथिङ आएको छ, राजमान मानवजीको चाहिँ 2036 मत आएको छ।
1300 हो
अनि त्यसमध्येमा स्वतन्त्र उत्कृष्ट त राजमान मानवजी देखियो।
देखियो।
राजमान मानव र कवीर मात्रै त्यहाँ एक ठाउँ भइदिएको थियो भने नि तपाईँको थोरैमा 7,000 मत, थोरैमा 7,000 मत चाहिँ लिएर राजमानले जित्थे।
है
किन? अब 9वटा यता नरेशजीले सघाइहाल्नु भयो त नरेशजीकोमा पनि नरेशजीले हाँप्नुभयो, राजमानजीले सघाउनु भयो, सघाउँदा उहाँको चाहिँ चुनाव चिन्हमा 41 मत आएको छ। हेर्नुहोस् म त सबैको हेरेको छु नि त, म त हो म त एनालाइसिस गरेको छु।
अझै पनि उहाँले यता सघाएर पनि फेरि 41 मत हान्यो फेरि त्यहाँ जनताले भनेको
भनेपछि जनता कति क्रान्ति चाहन्छ, कति परिवर्तन चाहन्छ भन्ने कुरो त्यहाँ प्रश्न हुन्छ। जस्तै हजुर म उम्मेदवार छैन, राजमानजीले सघाएँ भनेको उम्मेदवारलाई पनि तपाईँको 41 मत खसिया छ।
सघाएँ 41 मत। ओहो
यसको मतलब तपाईँको चाहिँ अनि तपाईँको मैले भन्दै थिएँ 72 घन्टा एउटा चुनाव चिन्ह प्रचार समथिङ गरेको छ होइन। अब त्यहाँ को कोले गर्यो भनेदेखि शक्ति विभाजन भयो नि त, शक्ति विकेन्द्रित भयो नि त। अब त्यो हाम्रो चाहिँ राजमान मानवजी र नरेशजीले सघाए जस्तै हाम्रो उता के भन्छ कवीरजीले सघाइदिएको थियो भने नि अब ठिक छ, ओके कवीरजीले उत्कृष्ट थियो भने कवीरजीले राजमान मानव सघाउनु पर्थ्यो, त्यो त उहाँको छलफल गर्नुपर्ने विषय हो नि त होइन।
ल
त्यो गरिदिएको थियो भने 72 दुना तपाईँको चाहिँ 144 हो, 144 घन्टा चुनाव चिन्ह प्रचार गर्नु पाइन्थ्यो नि त होइन। त्यो समय अनि त्यो शक्ति विकेन्द्रीकृत भयो।
सबै कुरा डिभाइड हुन्छ।
अनि त्यहाँ चाहिँ तपाईँको त्यहाँ लाग्ने जति पनि तपाईँको चाहिँ अब त्यहाँ खट्ने कार्यकर्ता भन त सहयोगी होइन, मान्छेहरूको त्यहाँ चाहिँ कम भयो नि त, त्यो कारणले गर्दा विभाजन भयो नि त। त्यो कारणले गर्दाखेरि स्वतन्त्र त्यहाँ हारेको हो। नत्र स्वतन्त्रको एक तर्कले हेर्ने हो भने सबै पार्टीको राख्नुहोस् क्या, सबै पार्टीले एकातिर राखेर स्वतन्त्रले एकातिर राख्दा पनि 5000 मत भनेको चान्चुने हो त, होइन नि त, होइन। त्यो कारणले गर्दाखेरि कीर्ति भ्रममा चाहिँ हारियो। त्यो कस्तो भन्दाखेरि उम्मेदवार त्यो अथवा चाहिँ मेयर पद चाहिँ हारियो, तर नैतिक हिसाबले हामी जितेको मान्नुपर्छ। स्वतन्त्र जित्यो, त्यहाँको नागरिकले जितेका छन् र त्यहाँको नागरिकले विकास चाहन्छ भनेको त्यहाँ प्रश्न छ हेर्नुहोस्। र नेपालभरि जहाँ जहाँ सञ्चार माध्यम सोसल मिडियाको पाउँछ नि, त्यहाँको आम नागरिकले ठुलो तपाईँको चाहिँ एउटा परिवर्तन चाहेको छ। त्यो माथि माथि गाउँ हिमाल पहाडमा चाहिँ अलिक कम छ र त्यहाँ गएर तपाईँ सोध्नुहुन्छ भने पनि त्यहाँ पनि पार्टीप्रतिको चाहिँ कसैको पनि राम्रो टिकट टिप्पणी चाहिँ छैन हेर्नुहोस् है, राम्रो टिकट टिप्पणी छैन।
बेतृष्णा। ए ल,
त्यो कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब त्यो युगको नायक को हो त होइन, अब चिन्नु पऱ्यो, होइन, जनताले चिन्नु पऱ्यो है।
त्यो चाहिँ अब चिन्नु पर्यो तपाईँहरूले। ल, thank you so much, धन्यवाद सर।
त्यो कारणले गर्दाखेरि हस्, धन्यवाद। हस्, हो, निकै लामो समय भएछ है।
हामीले यो कुरा विश्लेषण गऱ्यौँ, तपाईँहरूले बुझ्नुभयो र अब तपाईँहरूले विचार गर्नुहोस् त्यो युगको पुरुष को छ, अब त्यो तपाईँ हामी सबैजनाले चिन्नु आवश्यक छ।
हो, हस्, धन्यवाद, धन्यवाद।
सबैजनालाई आउनुहोस्, धन्यवाद सबैजनालाई। ल।